रक्सी पिउने मान्छेहरूलाई रक्सीले यो पुरै गिदी सुकाइदिएर कुरा सम्झन नसक्ने र भुल्ने समस्या आउन सक्छ। यो सानो मस्तिष्क सेरिबेलम हुन्छ, त्यो पनि सुक्छ, जसले गर्दा हात खुट्टा थर्र काम्ने, भनेको कुरा समात्न नसक्ने त्यो हुन्छ है। अनि त्यसपछि यो मुखमा न्युट्रिसन कम भएर यो मुख ओठमा घाउ आउने, जिब्रोमा घाउ आउने, गिजामा घाउ आउने हैन। अनि हेरी यो यहाँनिरको इसोफागस हुन्छ नि, यो इसोफागसमा रक्सीले कोतारेर ग्यास्ट्रोइसोफाजियल रिफ्लक्स डिजिज हुन सक्छ। आमशय पेटमा रक्सीले कोतारेर इरोसिभ ग्यास्ट्राइटिस हुने हैन। अनि यो आमशयको बिचमा हेर यहाँ ट्याक्क यो आमशयको बिचमा तपाईँको प्यानक्रियाज भन्ने यस्तो लिफलेट जस्तो हुन्छ, त्यो प्यानक्रियाज रक्सीको टक्सिनले गर्दा सुन्नाइदिएर प्यानक्रियाटाइटिस भएर मान्छेको ज्यान जान सक्छ। कलेजोमा त तपाईँले भन्नै परेन, कलेजोमा तपाईँको यो कलेजोमा रक्सीले सिरोसिस गराउँछ, कलेजो ड्यामेज गर्छ, सिरोसिस भएर पेटभरि पुरै पानी जम्ने हैन र आँखा पहेँलो हुने, लिभर फेलर भएर त्यो हुन सक्छ। मुटुको चाल बढाइदिने वा मुटुको चाल बिगार्ने र मुटु फुल्लाइदिन्छ र समस्या ल्याउन सक्छ। अन्डकोष सुकाइदिने, टेस्टोस्टेरोन हर्मोन कम हुने र सेक्समा चाहना कम हुने गराउन सक्दछ। खुट्टाको नसाहरू रक्सीले खाइदिएर हात खुट्टा झमझमाउने, हिँड्दाखेरि ढलफलिए जस्तो हुने हैन इत्यादि यो टाउकोदेखि खुट्टासम्म रक्सीले समस्या निकाल्छ। र रक्सी नखाँदाखेरि निधारबाट पसिना आउने, हात थर्र काम्ने, मन आत्तिने, मुटु ढुकढुक हुने, निसासिए जस्तो हुने। रक्सीले धेरै रक्सी खाने मान्छेले त्यसले तपाईँको ज्यानलाई नै खतरा पार्छ, तपाईँको परिवारलाई पनि सखाप पार्छ र तपाईँको पैसाको पनि सखाप पार्छ है। सो धेरै रक्सी खाने बानी छ, रक्सीको लत लागेको छ वा बानी लागेको छ भने उपचार गर्न आउनुहोस्। हस् त, धन्यवाद।